Thank you Rayan sir. आजको यस कार्यक्रमका सभापति एवं यस कलेजका अध्यक्षज्यू, यस कलेजका क्याम्पस प्रमुखज्यू, program director sir, program coordinator sir, international relation coordinator madam, program in-charge सरहरू, सम्पूर्ण एचओडी सर म्याडमहरू, सर म्याडमहरू र विद्यार्थी भाइ बहिनीहरू र यस कलेजमा आबद्ध रहनुभएका सम्पूर्ण एडमिनका साथीहरू, सबभन्दा पहिला म साउथ वेस्टर्न स्टेट कलेजलाई जुन तपाईँहरूले चुज गर्नुभयो, साथीहरूको मार्फतबाट अथवा सिनियरहरूको तर्फबाट, शिक्षकहरूको सुझावको आधारबाट अथवा साउथ वेस्टर्नलाई थाहा भएको आधारबाट, भर्चुअल एडुफेयर जुनसुकैबाट भए पनि तपाईँहरूले साउथ वेस्टर्नलाई चुज गर्नुभयो। तपाईँहरूको जुन रोजाइ साउथ वेस्टर्न रहेको छ, त्यसको लागि म व्यक्तिगत रूपमा र कलेजको तर्फबाट सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म स्वागत गर्नुको साथसाथै उज्जवल भविष्यको लागि शुभकामना दिन चाहन्छु। शुभकामना छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिका धेरै सर म्याडमहरूले भनिसक्नु भएको छ, आफ्नै साथीहरूले पनि भनिसक्नु भएको छ, डिसिप्लिनको बारेमा पनि कुरा गरिसक्नु भएको छ, एटिच्युडको बारेमा पनि कुरा गरिसक्नु भएको छ। एकैछिन तपाईँहरू सबैजनालाई, हाम्रो लामो भाषण यसमा छैन, आज त्यति लामो हामी बोल्नेवाला छैनौँ, केही इन्फर्मेसनहरू सेयर गर्न पर्ने पनि छ। त्यो कारणले तपाईँहरू एकैछिन शान्त भएर बसिदिनु हुनको लागि मैले अनुरोध गरेँ। आशा छ तपाईँहरूले आफ्नो डिसिप्लिनको परिचय दिनुहुनेछ। अब शान्त भएर यो केही कुराहरू सुनिदिनु हुनको लागि। विद्यार्थी भाइ बहिनीहरू, साउथ वेस्टर्न स्टेट कलेज कस्तो हो र यसको स्थापना कसरी भयो र स्थापना कालदेखि यहाँसम्म आउँदाखेरिका के के कुराहरू थिए भन्ने कुराहरू योभन्दा अगाडिका सर म्याडमहरू भनिसक्नु भएको छ। मैले त्यसमा दोहोऱ्याइराख्नु पर्दैन। हामीले खोजेको एजुकेसन कस्तो छ भने म तपाईँहरूसँग एउटा उदाहरणबाट जान चाहन्छु। एउटा इस्कुसको बोट, तपाईँहरूले यसो इमेजिन गर्नुहोस्, इस्कुसको बोट जरा पनि कुनै काममा प्रयोगमा ल्याउन सक्ने, पात पनि खानाको लागि अथवा कुनै काममा प्रयोगमा ल्याउन सक्ने, दाना खानाको रूपमा प्रयोगमा ल्याउन सक्ने। त्यसै गरिकन साउथ वेस्टर्न स्टेट कलेज भनेको जसरी इस्कुसको बोट डिफ्रेन्ट पार्ट्सको हामी डिफ्रेन्ट तरिकाले युज गर्न सक्छौँ, त्यसरी नै साउथ वेस्टर्न स्टेट कलेजले तपाईँहरूलाई पढाउने मात्रै होइन, टिचिङ र लर्निङको इन्भाइरोमेन्ट मात्रै दिँदैन, त्यसका साथसाथमा अन्य एक्टिभिटिजहरूमा पनि हामी फोकस गर्छौँ। एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, को करिकुलर एक्टिभिटिजका कुराहरू, एक्सपोजर हुनेका कुराहरू, यसमा कसरी जान सकिन्छ, नेसनल इन्टरनेसनलका लेभलमा पार्टिसिपेसन हुने कुराहरू, हामी यी कुराहरूमा बढी फोकस गरेर जानेछौँ। आजको एजुकेसन भनेको हामीलाई थाहा छ, पढाएर मात्रै पुग्दैन र पढेर मात्रै पनि पुग्दैन। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले बुझ्नुपर्ने कुरो के छ भने आज एजुकेसन लिँदाखेरि किताबी ज्ञानले मात्रै तपाईँहरूले पछि केही गर्न सक्नुहुने छैन। किताबी ज्ञानको साथसाथमा अरू कुराहरू पनि त्यत्तिकै लिन सक्नुपर्छ। जबसम्म ओभरअल डेभलपमेन्टको बारेमा तपाईँहरूले अगाडि आफूलाई बढाउन सक्नुहुन्न, तबसम्म तपाईँहरू पछि पर्नुहुनेछ। साउथ वेस्टर्न स्टेट कलेजले ओभरअल डेभलपमेन्ट कसरी गर्छ भन्ने कुरामा हामी फोकस गर्दछौँ। तपाईँहरूलाई मेरो अर्को एउटा अनुरोध पनि छ। साउथ वेस्टर्नको विद्यार्थी भइसक्नु भएको छ, हामी साउथ वेस्टर्नको फ्यामिली भइसकेका छौँ। अब हामी कस्तो कुरामा पनि फोकस गर्नुपर्छ भने हामीले हिँड्ने तरिका, हामीले बोल्ने तरिका, हामीले काम गर्ने तरिका, हामीले खाने तरिका, अरूसँग व्यवहार गर्ने तरिका पनि फरक किसिमको हुनुपर्छ र त्यो आजको आवश्यकता हो जस्तो मलाई लाग्छ। तपाईँहरूले कसरी साउथ वेस्टर्नलाई चिनाउन सक्नुपर्छ भने तपाईँहरूको हिँडाइबाट यो साउथ वेस्टर्नको स्टुडेन्ट हो है, कति राम्रो सिकेको रहेछ भन्ने थाहा पाउनु पर्यो, बोलाइबाट थाहा पाउनु पर्यो, व्यवहारबाट थाहा पाउनु पर्यो। यी कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। र साउथ वेस्टर्नले जुन मोटो राखेको छ, "The spirit makes the master", हामी त्यही लेभलको अनुसार अगाडि बढ्दछौँ। तपाईँहरूसँग अर्को आचरण र संस्कार भएन भने पनि तपाईँहरू पछाडि पर्नुहुन्छ।
त्यो कारणले गर्दाखेरि तपाईँहरूको मैले अहिले पनि जोडेँ, साउथ वेस्टर्नको विद्यार्थी भनेर चिनिने आधार के त? तपाईँहरूको डिसिप्लिनको आधारबाट होला, तपाईँहरूको एटिच्युडको आधारबाट होला, तपाईँहरूको बिहेभियरको आधारबाट होला, तपाईँहरूले लगाएको घरबाट निस्किँदाखेरिको लगाएको युनिफर्मको आधारबाट होला। तपाईँहरू घरबाट चिटिक्क परेर एउटा युनिफर्म लगाएर निस्किनु भयो भने पनि घरको वरिपरिका व्यक्तिहरूले हेर्ने दृष्टिकोणमा के परिवर्तन आउँछ भने यो साउथ वेस्टर्नको स्टुडेन्टले लगाउने जस्तो युनिफर्म लगाउनु पर्छ भनेर त्यहाँबाट हामीले सिकाउनु पर्छ। त्यो किसिमको वातावरण दिन सक्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले त्यो गर्नुहुनेछ र समाजमा साउथ वेस्टर्न स्टेट कलेज पनि लिन नपरिकन साउथ वेस्टर्न भनेपछि स्टेट कलेज आफैले बुझ्न सकोस् भन्ने किसिमको तपाईँहरूले मेसेज फ्याँक्न सक्नुपर्छ। त्यो तपाईँहरूले गर्नुहुन्छ जस्तो मलाई लाग्छ र त्यो आजको आवश्यकता हो। विद्यार्थी भाइ बहिनीहरू, हामी कलेजको इन्भाइरोमेन्टमा हामी कसरी अगाडि बढिसकेका छौँ, कस्तो छ भन्ने कुराहरूमा पनि तपाईँहरूले अघिबाट थाहा पाइसक्नु भएको छ। कलेजको इन्भाइरोमेन्ट एकदम एकाडेमिकल्ली फ्रेन्डली इन्भाइरोमेन्ट छ, सपोर्टिभ छ, कोअपरेटिभ छ र लर्निङ इन्भाइरोमेन्ट हामीले त्यसरी नै म्यानेज गरेका छौँ। तपाईँहरूलाई आवश्यक पर्ने हरेक किसिमका समस्याहरू आउँदाखेरि हाम्रा सर म्याडमहरू लगायत हामी सबैजनाले, हाम्रा एडमिनमा रहनुभएका सर म्याडमहरूले तपाईँहरूको समस्यालाई बुझेर तुरुन्तै एड्रेस गर्नुहुनेछ र त्यो अनुसार अगाडि बढ्नेछ। तपाईँहरू नआत्तिनुहोस् कि हामी नयाँ ठाउँमा आएको छौँ, तपाईँहरू एकदम पुरानो ठाउँमा आउनुभएको छ भन्ने सम्झनुहोस् र त्यो किसिमको वातावरण कलेजले प्रोभाइड गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, मैले थोरै टिचर्सको साइडबाट पनि केही कुराहरू राखेँ। आदरणीय शिक्षक साथीहरूले के गर्नुहुनेछ भने आगामी दिनहरूमा तपाईँहरूलाई सिम्पल तरिकाले नोट कपी दिनुहुन्छ, नोट कपी बुझाइदिनुहोस्। तपाईँहरूको असाइनमेन्ट दिएको असाइनमेन्ट अन टाइममा सबमिट गरिदिनुहोस्। प्रोजेक्ट वर्क छ भने प्रोजेक्ट वर्क अन टाइममा सबमिट गरिदिनुहोस्। प्रेजेन्टेसन क्लासको लागि रेडी हुनुपर्ने छ भने प्रेजेन्टेसन क्लासको लागि रेडी हुनुहोस्। तपाईँहरूले गरेका कुराहरू पुगेको छ कि पुगेको छैन, तपाईँहरूको इभ्यालुएसन चाहिँ हामी हरेक विद्यार्थीको इभ्यालुएसन गरेर राख्छौँ र त्यही इभ्यालुएसन पछिका दिनहरूमा हामी विद्यार्थी भाइ बहिनीहरू सँगसँगै प्यारेन्ट्स र गार्जियनसँग छलफल गर्छौँ, जसको कारणले गर्दाखेरि साउथ वेस्टर्नको प्रोडक्ट ग्लोबल्ली जुनसुकै ठाउँमा पनि पुग्दाखेरि काहीँ झुक्न नपरोस्, कसैसँग हात जोड्न नपरोस् भन्ने किसिमको प्रोडक्ट बनाउने काममा हामी अग्रसर हुनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी कहाँ एचआरओपी प्रोजेक्ट छ। यो High School Research Opportunity Program भनेर हामीले राखेका छौँ। तपाईँहरूलाई हामीले रिसर्चमा पनि इन्भल्भ गराउनेछौँ। त्यसै गरिकन हामीसँग धेरै क्लबहरू फर्मेसन भइसकेको छ। ती क्लबहरूमा बसेर पनि तपाईँहरूले आफ्नो एक्टिभिटिजहरू सो गर्न सक्नुहुन्छ, सेयरिङ गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि हामी क्रिएटिभ र इनोभेटिभ कसरी बन्ने भन्ने कुरामा त्यसले फोकस गर्दछ। त्यस्तै +2 पास गरिसकेपछि हामीसँग आल्मुनाई छ, तपाईँहरू आल्मुनाईमा जोडिन सक्नुहुन्छ र आल्मुनाई सँगसँगै बसेर विद्यार्थी भाइ बहिनीहरूको प्रतिभाप्रति हामी फोकस गरेर कार्यक्रमहरू सञ्चालन गर्दै अगाडि बढिरहेका छौँ। थोरै मैले जोड्न चाहेँ, हाम्रो प्रोडक्ट कहाँसम्म पुगेको छ त? यो आज तपाईँहरू 13औँ प्रोग्राममा हुनुहुन्छ। अब हाम्रो 12 वर्षसम्मको प्रोडक्टलाई हामीले हेर्दाखेरि नेपाल सरकारको निजामती लेभलमा नाम निकालिसकेको छ। कोही एनजिओमा, कोही आइएनजिओमा, कोही नेपाल पुलिसमा नाम निकालिसक्नु भएको छ। त्यसरी नै आर्मीमा नाम निकाल अफिसर लेभलमा गएर मेजर हुने बेला भइसकेको अवस्था छ। कोही आफ्नै व्यक्तिगत उद्योग सञ्चालन गरेर इन्टरप्रेन्योरसिपको कन्सेप्टमा अगाडि बढिसक्नु भएको छ भने कोही विदेशमा गएर स्कलरसिप पाइसक्नु भएको छ। कसैले हार्वर्ड युनिभर्सिटीमै अहिले पिएचडी प्रोग्रामको लागि पनि फुल स्कलरसिप पाएर हाम्रो प्रोडक्ट त्यहाँ सफल भएको छ। मैले यो किन जोडेको छु भने हाम्रा प्रोडक्ट अहिले नेसनल लेभल र इन्टरनेसनल लेभल सबैमा पुगिसकेको मैले विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराएँ। पछिका दिनहरूमा तपाईँहरू त्यहाँ पुग्दाखेरि म साउथ वेस्टर्नको प्रोडक्ट भन्दाखेरि त्यहाँ ओ बहिनी भनेर दाइ र दिदीहरूले तपाईँहरूलाई सपोर्ट गर्ने अवस्था त्यहाँ पनि आउँदछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले एउटा प्लानिङ यस्तो बनाउनुहोस्, यो 2 वर्ष भने चाहिँ मेरो फ्युचर बनाउने, करियर बनाउने र 2 वर्षपछि म कहाँ पुग्ने भन्ने कुरो चाहिँ यो 2 वर्षले तपाईँहरूलाई गाइड गर्छ। अहिले 10 सम्मको एजुकेसनलाई बिर्सिनुहोस् अब।
त्यो एउटा बेस थियो, त्यो इन्ट्री लेभल थियो। अब यो 2 वर्षको कारणले तपाईँहरूले आफूलाई कहाँसम्म पुर्याउने, कस्तो व्यक्ति बन्ने, कुन किसिमको शिक्षा लिएर निस्किने भन्ने कुरो चाहिँ अब यो 2 वर्षले गाइड गर्ने भएको हिसाबले तपाईँहरूसँग मेरो व्यक्तिगत रूपमा र कलेजको तर्फबाट के अनुरोध गर्छु र आवश्यक छ भने यो 2 वर्षको समयलाई राम्रोसँग समयको व्यवस्थापन गरेर स्टडीमा अगाडि बढाउनुहोस्। आजको समस्या भनेको साइबर एडिक्सनको समस्या हुन आइसकेको छ। त्यसले कारणले गर्दाखेरि तपाईँहरूले टेक्नोलोजीलाई पनि एउटा छुट्टै समय छुट्याउनुहोस्, 15 मिनट, 20 मिनट कति छुट्याउने हो, त्यो छुट्याएर त्यो साइबर एडिक्सनको समस्याबाट पनि हामी टाढा रहनुपर्छ र टेक्नोलोजीसँग पनि हामी सँगसँगै जानुपर्छ भन्ने मलाई लाग्दछ। त्यसरी नै मैले अर्को जोडेँ, फेरि पनि तपाईँहरू आफ्टर +2 कुनै पनि ठाउँमा, कुनै पनि संस्थामा, कुनै पनि प्रोग्राममा जाँदाखेरि तपाईँहरूको कम्पिटेन्टको क्यापासिटीको कारणले, तपाईँहरूको ओभरअल डेभलपमेन्टको कारणले, तपाईँहरूको आचरणको कारणले, तपाईँहरूको संस्कारको कारणले, डिसिप्लिनको कारणले, एटिच्युडको कारणले, क्यारेक्टरको कारणले यो सबैले के देखाउन सक्छ भने यो व्यक्ति चाहिँ साउथ वेस्टर्नको प्रोडक्ट हो भनेर आफैले चिन्न सक्ने र चिनाउन सक्ने किसिमको वातावरण तयार गर्नुपर्छ र त्यो हुनुपर्छ, त्यो आवश्यक छ भन्ने चाहिँ मैले तपाईँहरूलाई जिम्मा छोडेको छु र 2 वर्षपछि कस्तो बन्नुहुन्छ त्यसपछि फेरि यसको हामी सेयरिङ गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो कुनै व्यक्ति समुद्रमा घुम्न जान्छ भने त्यसका अब्जेक्टिभ फरक फरक हुन्छन्। कुनै समुद्रको छेउमा पुगेर फोटो खिच्छन्, फोटो राख्छन्, म यो समुद्रको छेउमा पुगेर फोटो खिचेँ भनेर आफूलाई प्राउड गर्छन्। कोही समुद्रको अलिकति केही पानीमा आफ्नो खुट्टा डुबाउँछन् र केही पात म समुद्रमा मेरो खुट्टा डुबाएँ भनेर फोटो खिचेर राख्छन्। कसैले स्विमिङ गर्छन्, कसैले चाहिँ समुद्रको पिँधमै पुगेर त्यहाँबाट के टिप्छन्, मोती टिप्छन्। तपाईँहरूलाई म के भन्छु भने यो 2 वर्षको कार्यकाल भनेको, यो 2 वर्षको समय भनेको छोटो समय पनि हो, लामो समय पनि हो। यो 2 वर्षको समयलाई सही तरिकाले सदुपयोग गरेर यहाँबाट निस्किँदाखेरि तपाईँहरू कुनै पनि फिल्डमा जाँदाखेरि नझुक्ने, झुक्न नपर्ने किसिमको व्यक्ति तयार गर्ने काम यस संस्थाको हुनेछ र हामीले दिएको गाइडलाइन्स अनुसार, हामीले भनेको अनुसार, हामीले दिएको इन्स्ट्रक्सन अनुसार तपाईँहरू अगाडि बढ्नुभयो भने 2 वर्षपछि तपाईँहरू जुन सोचले कलेज छिर्नु भएको थियो त्योभन्दा फरक ढङ्गको चाहिँ तपाईँहरूले हरेक एक्टिभिटिजमा पाउनुहुनेछ र आफूलाई अब्बल रूपमा राख्नुहुनेछ भन्दै अन्तमा म फेरि मेरो व्यक्तिगत तर्फबाट र कलेजको तर्फबाट यहाँहरूलाई स्वागत गर्दै यहाँहरूको उज्जवल भविष्य, भविष्य उज्जवल रहोस्, राम्रो रहोस् भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, thank you very much.